Hi guys, welcome back, it's me Utsav Paudel. र आजको यो भिडियोमा चाहिँ हामीहरूले कुरा गर्न गइरहेको छौँ मक टेस्ट र मक टेस्टमा चाहिँ स्कोर कसरी इलिभेट गर्ने, इन्क्रिज मात्रै होइन इलिभेट कसरी गर्ने। फर्स्ट अफ अल म तिमीहरूलाई चाहिँ फल्स होप दिन चाहदिनँ। यदि तिमीहरूको चाहिँ स्कोर 100 भन्दा मुनि आइरहेको छ भने चाहिँ then यदि तिमीहरूले मैले भनेको अबका तरिकाहरूलाई फलो गर्छौ र मैले भनेका मिस्टेक्सहरूलाई चाहिँ हटाउने कोसिस गर्छौ र कन्सिस्टेन्ट भएर पढ्छौ भने चाहिँ तिमीहरूको स्कोर 100 भन्दा माथि इजिली इन्क्रिज हुन्छ। र यदि तिम्रो 100 देखि 120 को बिचमा आइरहेछ भने तिमीहरूको स्कोर इन्क्रिज हुनलाई मैले भनेका कुराहरू साथै लङ टर्मको मेहनत चाहिन्छ, 1 मन्थ लगभग टाइम चाहिन्छ, बल्ल तिमीहरूको स्कोर इन्क्रिज हुन्छ। र यदि तिमी फ्रेसर छौ र तिम्रो 120 कटिरहेको छ भने पर्सनल्ली म तिमीहरूलाई सजेसन के दिन्छु भन्दा म पनि त्यही मान्छे हो, एउटै पोइन्टमा गएर अड्किन्छ, एउटा पोइन्टमा गएर अड्किन्छौ तिमी, I know. म 135 रेन्जमा म 20वटा टेस्ट त म भन्दिनँ, तर 15वटा जतिमा चाहिँ म अड्केको थिएँ होला। इमेजिन त्यो 15 हप्ता मलाई कस्तो भएको थियो होला। मैले टु बी अनेस्ट 12को मिडको एन्ड भनेको तिम्रो दसैँपछि तिहारपछि मक टेस्ट दिन थालेको थिएँ र त्यति बेला म स्टक हुन्थेँ एउटा पोइन्टमा। म 12मा चाहिँ 120मा स्टक भएको थिएँ, 12 पछि चाहिँ म 140 ल्याइदिएँ र त्यसपछि म फेरि ड्रप भएर 135, 135, 135, 135, 135, 135, 135, 135। मैले चाहिँ फेरि एक दिनमा नै धेरै मक टेस्टहरू दिन्थेँ, फ्याटिग हुन्थ्यो मलाई एकदम जहिले पनि त्यस्तो गर्दा। त्यही भएर तिमीहरूको यदि 120 भन्दा माथि आएको छ भने चाहिँ मैले भनेका कुरा प्लस तिमीहरूको आफ्नो एकदमै डिप डाउन कन्सिस्टेन्सी चाहिन्छ। र मैले यहाँ तल के हेर्दैछु भने होला, मैले चाहिँ यहाँ सानो पोइन्टहरू लिस्ट गरेको छु र त्योबाट चाहिँ म तिमीहरूलाई भन्ने प्रयास गर्छु सो that तिमीहरूको पनि टाइम वेस्ट नहोस्। Let's begin. Okay, so first of all चाहिँ एनालाइसिस छ है त। एनालाइसिस चाहिँ कस्तो हुने भयो भन्दा तिमीहरूले चाहिँ यदि तिम्रो लास्ट विक मक टेस्टमा फर इक्जाम्पल 120वटा करेक्ट गरेको थियौ र अटेम्प्ट चाहिँ 150वटा गरेको थियौ, 30वटा बिग्रियो र तिमीले चाहिँ 50वटा चाहिँ छोडिदिएको थियौ क्वेसन भने के चाहिँ तिमीले सिक्ने भयो त? बाँकी रहेको 80वटा क्वेसन तिमीले सिक्ने भयो। तर यदि तिमीले घर आएर त्यो क्वेसन पेपरलाई, यो क्वेसन पेपर छ भने अब यसलाई यस्तै हालिदियो भने घर आएर एउटा सोल्युसन पनि हेरेनौ, आनन्दले बस्यौ, यो भइहाल्यो, यो मक टेस्ट त भइहाल्यो त यार, भइहाल्यो, सक्यो त यो मक टेस्ट, यो हप्ता सक्यो, अब अर्को हप्ता भयो, यसरी बस्यौ भने what did you learn? You learn nothing. Your time got wasted. In my view त्यो काम गर्नुभन्दा घुम्न जाऊ स्याटरडे, किन जाने मक टेस्ट दिन, किन प्रेसर लिने, कपाल झर्छ हो मेडिकल फिल्डमा घुसेपछि त्यति धेरै तनाव लिने नै होइन, चिल। त्यही भएर मैले तिमीहरूलाई पहिलाको भिडियोहरूमा पनि देखाउँथेँ, मेरो च्यानलमा एकदमै लाइक त्यो मेन्टरसिपवाला भिडियोजहरू छन्, गएर तिमीहरू हेर्न सक्छौ। मैले हरेकमा देखाउने गर्थेँ। आज चाहिँ लाइक मेरो रुममा ट्याक्कै मेरो अगाडि रिचेबल साइटमा नै मेरो मक टेस्टको त्यो मिस्टेक्स कपी नभएको कारणले मैले देखाइरहेको छैन, बट त्यो मिस्टेक्स कपी बनाउनुपर्छ। घर आएर मक टेस्टको क्वेसन पेपरलाई राम्ररी एनालाइज गरेर, पर्फेक्ट एनालाइसिस गरेर के के बिग्रियो के के गर्यो भनेर कसरी गर्ने भन्दा त्यसको त्यो क्वेसन र त्यसको सोल्युसन। शङ्का लागिरहेछ भने च्याट जिपिटीको जमानामा छौ, च्याट जिपिटीलाई सोध भयो। आर्टिकल्स पनि हेर्न सक्छौ च्याट जिपिटीमा पनि शङ्का लाग्यो भने, त्यही हो। आर्टिकल्स पनि ट्रस्टी साइटको हेर है त, ओके त्यही हो। र अब अर्को केमा भन्दा तिम्रो हाई हिल टपिक्समा तिमीले फोकस गर्नुपर्छ। म तिमीहरूलाई एउटा सिम्पल इक्जाम्पलबाट भन्छु, तिमीले सिलेबस सकिरहेको छैनौ र तिम्रो एप्लिकेसन अफ जुलोजीबाट लगभग एउटा क्वेसन पर्छ हार्डली, तिमी चाहिँ उता फ्रग पढेकै छैनौ, तर तिमी एप्लिकेसन अफ जुलोजी सहिलो छ भनेर त्यही रटे हो रटे हो रटे हो त्यो गरेर भयो, ब्लन्डर भयो नि त त्यो। त्यस्तो गर्ने होइन। हाई हिल टपिक सुरुमा फोकस गर्ने, कुन सब्जेक्टको कुन टपिक कसरी के के पढ्ने भनेर मैले पहिल्यै प्लेलिस्ट नै बनाइसकेको छु, how to study this भनेर डिस्क्रिप्सनमा हालिदिन्छु त्यो प्लेलिस्टको लिङ्क, त्यहाँ गएर एकचोटि प्लिज चेकआउट गर, टाइम अलिकति देऊ। तिमीहरूले यदि राम्ररी पढ्न सकिरहेको छैन भने एकदमै बुस्ट हुन्छ तिमीहरूलाई, त्योबाट तिम्रो प्रिपेरेसन बुस्ट हुन्छ 100%। हाई हिल टपिक्स कसरी पढ्ने त्यो सब्जेक्ट, के के गर्ने, एक्स्ट्रा टिप्स, रुटिन के गर्ने, सबै त्यहीँ छ। टाइम म्यानेजमेन्ट कस्तो बेलाको दाइ? एक्जाम दिँदै दिइरहेको हो कि एक्जाम दिइरहेको बेलाको टाइम, त्यो जुन 3 आवर्स हुन्छ मक टेस्टमा टाइम एलोकेट, तिमी प्लिज 3 आवर्स नै त्यहीँ बस। फिजिकल मक टेस्ट दिएछौ कि अनलाइन दिएछौ, प्लिज 3 आवर्स नै त्यहीँ बस। बरु तिमी त्यो क्वेसन पेपर पढेर बस, क्वेसन पेपरको त्यहाँ अगाडि लेखेका कुरा पढेर बस, तर प्लिज 3 आवर्स बस। सीईको रियल एक्जाममा आधी मिनट पनि तिमी छिटो निस्किन पाउँदैनौ, तिमी आधी मिनट पनि छिटो निस्किन पाउँदैनौ, त्यहीँ बस्नुपर्छ। त्यो मेन्टल फ्याटिक, त्यस्तो खाले मेन्टल फ्याटिक तिमीले फेस गर्नुपर्छ। बरु अहिलेबाट त्यो सिक न, नजाऊ बाहिर ननिस्कियो, त्यही हो मेरो सजेसन। टाइम म्यानेजमेन्ट गर्दा चाहिँ अब तिमीहरूलाई टाइम नपुगिरहेछ भने मेरो एउटा सानो टेक्निक, जुलोजी र बोटनी दुइटैको क्वेसन गर्ने प्लस बबल लाउने टाइम 30 मिनट्स। त्यसपछि यो दुइटा जुलोजी र बोटनी सकेपछि केमिस्ट्रीमा जाने, केमिस्ट्रीलाई 1 our time दिने, कति गयो 1 our 30 minutes time गयो। 1 आवरमा बबल प्लस क्वेसन सबै भ्याउने। र त्यसपछि आयो फिजिक्स, फिजिक्सलाई 1 our 30 minutes time पुरै दिने, फिजिक्समा गर्दा गर्दै बिचमा म्याथ पनि थप्ने। र सुन, यदि तिमीलाई एउटा कुनै क्वेसन आएको छैन भने त्यो क्वेसनमा अड्किने होइन, गोलो लाउने अर्को क्वेसनमा जाने, एक सेकेन्ड कुनै क्वेसनमा अड्किने होइन, गोलो लाउने तल जाने, गोलो लाउने तल जाने, गोलो लाउने तल जाने, गोलो लाउने तल जाने। र गेस कसरी गर्ने, अर्को पोइन्ट छ गेसिङ। फर इक्जाम्पल तिमीले होइन इलिमिनेसन मेथड भन्छ कि यसलाई। फर इक्जाम्पल तिमी एउटा एकदम जेन्युन स्टुडेन्ट छौ, राम्ररी पढिरहेछौ भने, हुन त तिमी अब नर्मल स्टुडेन्ट छौ भने 12 पास गरेर आएको छौ हेर, अब तिमीले केही कुरा पनि एकचोटि फर्स्ट टाइम हेर्दा तिमीलाई त्यो फ्यामिलियर लाग्यो भने त्यही हुनसक्छ, एक्सेप्ट त्यो कुनै कुनै टर्म जुन चाहिँ यता र उता हुन्छ। हेमोस्ट्यासिस र होमियोस्ट्यासिस दुइटै एउटै सुनिन्छ होइन, बट हेमोस्ट्यासिस भनेको चाहिँ एउटा टाइप अफ होमोस्ट्यासिस हो, होमियोस्ट्यासिस हो, जुनमा चाहिँ तिम्रो ब्लडको फ्लोलाई चाहिँ स्लो बनाइन्छ। एमबिबिएसमा आसी पढाउँदा केही छैन। यही हो, तिमीले यदि कुनै कुरा फ्यामिलियर देखेको छौ एक्सेप्ट यस्ता टर्म्स, त्यही हुन्छ एन्सर। र फर इक्जाम्पल एक्सेप्ट भनेको छ होइन, which of the following is that except भनेको छ। अप्सन ए तिमीले सुनेको छैनौ, बी तिमीले अप्सन ए तिमीले सुनेको छौ, बी तिमीले सुनेको छौ, सी तिमीले सुनेको छौ, डी सुनेको छैनौ भने एन्सर डी हुन्छ। र यदि तिमीले अप्सन ए सुनेको छौ, डी सुनेको छौ, बी सुनेको छैनौ, सी सुनेको छैनौ भने अप्सन बी र सीमा एउटा कुनै एन्सर हुन्छ, त्यो दुइटाबाट एलिमिनेट गर, दुइटा अप्सन त एलिमिनेट भयो नि त। र तिमीले कुनै क्वेसन चाहिँ पढेर नै मिलाउन सक्छौ, गाह्रो छैन, बायोलोजी त झन् गाह्रै छैन। फर इक्जाम्पल अट्राइकस प्यारामेसियम होइन, atrichous bacteria has 2 flagella, 3 flagella, 4 flagella, 5 flagella, flagella covering all the body अथवा 5 फ्ल्याजेलाको ठाउँमा के भनेछ अट्राइकस। ट्राइकोन, ट्राइकोलोजी भने के हो, ट्राइकोनोलोजी भने के हो, के हो? त्यतातिर नबुझ, तिमीहरूलाई नबुझाउँ त्यतातिर सुन, कपालको स्टडी हो है, ओके एउटा ल्याङ्ग्वेजमा त्यो छ, सुन त्यो छोड। अब ट्राइकस भनेको छ, ट्राइकस भनेको एउटा कुनै टर्मिनोलोजी होला, तर अ भन्यो, ट्राइकस भनेको तल हेर्दा फ्ल्याजेला भयो, किन भन्दा त्यता धेरै फ्ल्याजेला छन्, फ्ल्याजेला होला। र अ भनेको छ, अ भनेको जुलोजीको प्रिफिक्समा अ आयो भने के हुन्छ, छैन भन्छ त्यसलाई। भनेपछि यसरी गेस गर्यो। अब तिमीले अरू हेर्दाखेरि त्यहाँ फ्ल्याजेला छ भनेर देखाइरहेको छ अरू अप्सनमा, इलिमिनेट भयो त्यो अप्सन, र एउटा कुनै बाँकी रह्यो नभएको भन्ने, त्यो एन्सर करेक्ट भयो। यसरी चाहिँ लाइक तिमीहरूले यसरी फिल्टर आउट गरेर इलिमिनेट गरेर अप्सनहरूलाई काटकुट पार्यो भने लास्ट इजी हुन्छ। यसलाई गेसिङ अथवा इलिमिनेसन मेथड भन्छ। र एउटा ट्रिक्स अथवा टेक्निक अथवा हेल्प अथवा सजेसन, फर्स्ट टाइम तिमीले एक्जाम दिन जाँदाखेरि तिमी एकदम फ्रेस हुन्छौ क्या। एक्जाम सुरु भएको 10 मिनट्समा तिमी प्यानिक मोडमा हुन्छौ, 10 मिनटपछि र त्यो 1 आवर 30 मिनट्स अथवा हाफ इन्टरभलको बिचको टाइममा तिमी जति फोकस यो संसारमा कोही हुन सक्दैन यदि तिमी सिरियसली एक्जाम दिन गर्छौ भने। त्यही भएर त्यो टाइममा लगाएका अप्सनहरू जुन जुन तिमीले टिक लाछौ नि, कहिल्यै चेन्ज नगर। ए राखेछौ ठिक छ, बी राखेछौ ठिक छ, बिग्रिए बिग्रियोस् बाल भएन। तर यदि तिमीले त्यो टाइम पछि, जस्तै तिमी अब 2 घन्टाको टाइम सक्यो, त्यसपछि तिमीहरूले कुनै एउटा अप्सनमा टिक लाग्यो भने र तिमीलाई त्यो अप्सन 100% होइन जस्तो लाग्यो भने, 100% हुनु पऱ्यो होइन, नेगेटिभ मार्किङ कटाउने एउटा टेक्निक भनिदिन्छु। दुईवटा अप्सनमा गोलो लगाइदेऊ, नेगेटिभ मार्किङ सक्यो, 0.25 बच्यो तिम्रो, यदि तिमी 100% छौ कि तिम्रो त्यो बिग्रिन्छ भने, फर इक्जाम्पल कुनै कुनै बेलामा त्यो हुन्छ कि मान्छेलाई जति प्र्याक्टिस गर्दा पनि मक टेस्टमा अथवा रियल एक्जाममा एउटा लाउन पर्ने गोलो अर्कोमा एउटा लाउन पर्ने बबल, एउटा क्वेसनको अप्सन एमा लाउन पर्ने बबल बीमा लगाइदिन्छ। अब तिमी 100% छौ कि त्यो ए नै हो भने रुनी होइन, कराउने होइन, एक मार्क्स हो, धेरै गए मेरो जसरी त्यही 10-20 ऱ्याङ्क पछाडि परिहाल्ला, केही हुँदैन, छोडिदिने हो, अर्को गोलो लगाइदिने हो, नेगेटिभ मार्किङ फुस 0.25 त बचायो नि, कङ्ग्रेचुलेसन्स। जे होस् प्लिज ध्यान दिएर चाहिँ गर, please guys, please public mistake नगर। मक टेस्ट दिन जाऊ, फिजिकल मक टेस्ट देऊ, एटलिस्ट 10वटा देऊ प्लिज गाइज। मक टेस्ट चल्छ एक्जामभन्दा पहिला, प्लिज देऊ है त। अब practice, mock test is a practice। अब प्र्याक्टिस गर्नु नै पर्छ तिमीले, बिना मक टेस्ट दिई, बिना फिजिकल मक टेस्ट दिई सी दिन प्लिज कोही पनि नजाऊ, जसरी पनि देऊ। मक टेस्ट सिरिजहरू चल्छ, आएर दिनु है। तिमी भ्याली बाहिर छौ भने पनि आएर दिनु प्लिज, अलिकति सेक्रिफाइस हो, धेरै होइन। गोलो लाउन सिकिन्छ, गोलो तिमीहरूले यदि देखेको छैन, म गोलो गोलो भन्दैछु, बब्लिङ गर्न सिकिन्छ। त्यो बब्लिङ यदि तिमीहरूले देखेको छैन ओएमआर सिट भने mec.gov.np मा गएर हेर, ओएमआर सिट भनी त्यो सर्च बारमा हाल, टक्कै देखाइदिन्छ। पहिला मेकले देखाउँथेन, अहिले चाहिँ रिलिज नै गरिदिएको छ ओएमआर सिट यस्तो हुन्छ भनेर, आनन्दले हेर्न सक्छौ। अब अर्को रिभिजन, मक टेस्ट दिनभन्दा पहिला यो चाहिँ मेरो एनाटमीको क्रस लगबुक हो, यसरी देखाउनु हुन्थ्यो। फेरि यहाँ मेरो यस्तो हावा नराम्रो फिगर्सहरू तिमीहरू देख्यौ भने तिमीहरूले मलाई जिस्काउँछौ होइन, अफकोर्स एउटा देखाइदिन्छु भनेको थिएँ, तर कुनै राम्रो छैन यार, कुनै राम्रो छैन। ल जस्ट है त, for a example, don't judge me, don't judge me, just imagine होइन, तिम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ यो नोट भयो। अब यो नोट चाहिँ तिमीले एक्जाम दिनभन्दा पहिला चाहिँ एकचोटि सरर पढ्नुपर्छ। तिमीले जतिसुकै पढ होइन, अबको टाइममा तिमीले रिभिजन गर्नुपर्छ। यदि तिमीले पास्ट इयर क्वेसन गर्न थालेको छैनौ भने कम्प्लिट सोल्युसनबाट गर्न थालिहाल, दिनमा एउटा सेट, नत्र तिमीले बिजोक रमाइलो देख्छौ पछि। पास्ट क्वेसन रिपिट हुन्न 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 भन्छन्, हाम्रो पालामा चाहिँ रिपिट भएको छैन, तर त्यसको कन्सेप्ट रिपिट भइदिन्छ, क्वेसन रिपिट हुँदैन तर कन्सेप्ट रिपिट भइदिन्छ। त्यही भएर यो नोट कपी छ भने आज यसरी भए पनि पल्टाउ क्या, यसरी। जस्तै अब मेरोमा चाहिँ आर्टरिजहरू छ, major arteries of the inferior extremities, inferior extremities भनेको लोवर लिम्ब, इलियाक आर्टरी, तिमीहरू पनि पढ्नुपर्छ है आर्टरिजहरू चाहिँ, to be honest. Iliac artery त सुनेको छ होला, त्यसपछि अरू त नभनौँ, इन्गुइनल लिगामेन्ट अनि लिगामेन्ट्स, अनि त्यसपछि चाहिँ Rosenmuller, lymph nodes, oh my god, सम्झिँदैमा टाउको दुख्छ हौ। त्यो चाहिँ एमबिबिएस रमाइलो छ है, बिचमा मैले हावा गफ गरिहालेँ, सरी, लास्ट रमाइलो छ। ओके, यदि इन्ट्रेस्ट छ भने चाहिँ लास्ट रमाइलो छ। ओके, त्यही हो, रिभिजन गर्नुपर्छ। एउटा सानो tricks, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday चाहिँ रिभिजन गर्नु पऱ्यो। सिलेबस सकेको छैन भने फ्राइडे मात्रै गरेर जाऊ, सिलेबस सकेको छ भने प्लिज थर्सडे र फ्राइडे चाहिँ बाहिरको केही पनि नहेरेर डिरेक्टली मक टेस्टको रिभिजन मात्रै गर, तिमीहरूले कन्फिडेन्स बढ्छ। सो गाइज यही हो, फाइनली चाहिँ तिमीहरूले एकदमै ध्यान दिएर चाहिँ मक टेस्टमा चाहिँ प्रिपेरेसन गर्नुपर्छ। बेस्ट अफ लक। तिमीहरूलाई यदि केही क्वेरी छ भने चाहिँ मैले तिमीहरूलाई मेरो सोसियल मिडियाको ह्यान्डल्स राखिदिन्छु। एक्चुअली मेरो सेड्युल चाहिँ लास्टै हेक्टिक भएको थियो अहिलेको अवस्थामा होइन, भएको थियो होइन, भइरहेछ। एक्जाम थियो, एक्जामपछि बिदा भएन। I don't blame my college though, it's really beautiful होइन, I love it. Medical लाइफमा त्यस्तो बिदा हुँदैन कतै पनि, लाइक हाम्रो पर्सनल लाइफ चाहिँ we sacrifice it for the people and by the people, त्यही हो, like we sacrifice our personal life I guess. बिदा हुँदैन र त्यही हो, टाइम मिलिरहेको छैन, 9 to 5 college जानुपर्छ, कोसिस गर्दैछु। I hope that I'm trying to help you all. I hope that you guys are getting something from me. And another thing is that मैले सोसियल मिडियाको ह्यान्डल्सहरू दिन्छु भनिसकेँ, एन्ड देऊ एक्चुली आऊ, पहिला म्यासेज गरेको छु र मैले रिप्लाई हेरेको छैन भने प्लिज फरगिभ मी र एकचोटि फेरि टेक्स्ट गर, म हेर्छु। अनि पाइलअप भइरहेछ म्यासेजहरू धेरै। I love you all, all of you are my juniors by academics होइन, Academically juniors, age wise त मभन्दा सिनियर्सहरू नै हुनुहुन्छ, रेस्पेक्टेड सिनियर्स नै हुनुहुन्छ। जे होस् guys, please come to my DM. I will try to help you all, personally help गर्ने कोसिस गर्छु। Thank you very much for watching, take care. तर मैले फल्स होप दिइरहेको छैन है, that I am not 100% sure कि मैले तिमीहरूलाई एकदमै टाइममा रिप्लाई गर्छु भनेर। I already say, please forgive me. Right, thank you very much for watching, guys. Subscribe the channel, we are very close to 6,000 subscribers. एउटा सानो एनाउन्समेन्ट गरिहाल्छु। At 6,000 subscribers I am trying to do Q&A. तिमीहरूले मलाई पर्सनल क्वेसन्स पनि सोध्न सक्छौ। That's all for today. Thank you very much for watching. तिमीहरूलाई जे जे लाग्छ त्यो क्वेसन सोध, एकाडेमिक क्वेसन यताउता, पर्सनल, किन यता केएमसी आउनुभयो यताउता, जे सोध्न छ सोध्न सक्छौ। Thank you very much for watching. धेरै आवाज चाहिँ नसोध्नु। Thank you very much for watching. Take care, share with your friends and love you all.